आज पनि तपाईहरुकै कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरु। आज यो दुईटा कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरु है। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। कमेन्टमा चाहिँ सोध्नु भएको छ कि मेरो चाहिँ छातीमा दाग छ, छातीमा दाग भएको मान्छेहरू आउन मिल्छ कि मिल्दैन, आउन सकिन्छ कि सकिँदैन भन्ने कुरोहरू सोधिराख्नु भएको छ एउटामा हैन। एउटामा चाहिँ आफ्नो पार्टनर काम गरिरहेको ठाउँमा आफू जानको लागि के के गर्नुपर्छ, कसरी वर्क पर्मिट निकाल्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँले सोध्नु भएको छ हैन। आज यो दुईटा विषयमा कुरा गर्दैछु साथीहरू। यदि तपाईँहरू पनि यस्तो सम्बन्धी सोच्दै हुनुहुन्छ भने तपाईँहरू पनि यो भिडियोलाई हेर्नु होला। यो भिडियोलाई हेरिसकेपछि तपाईँको पनि आफ्नो आफन्तहरू, आफ्नो पार्टनरहरू, आफ्नो जोसुकै चाहे गर्लफ्रेन्ड, बोयफ्रेन्ड, बुढा बुढी जोसुकै ल्याउन सोच छ भने चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुभयो भने केही न केही कुराहरू थाहा हुनेछ है। आज त्यही छ साथीहरू, आफ्नो पार्टनर अब कसरी ल्याउन सकिन्छ आफ्नै कम्पनीमा भन्ने कुरो र अनि छातीमा दाग भएको मान्छेहरू, केही न केही समस्या भएको मान्छेहरू चाहिँ यहाँ रोमानिया आउन सकिन्छ कि सकिँदैन, मिल्छ कि मिल्दैन भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म यतातिर आइसकेको छु, मेरो जक्सनतिर हैन, देख्नुभयो होला। आजभोलि मैले जक्सन चेन्ज गरेको छु साथीहरू, ब्याकग्राउन्डमा देख्न सक्नुभयो होला तपाईँहरूले हैन। हिजो अस्तिको जक्सन चाहिँ मेरो उतातिर थियो भने हैन, त्यो उता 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 जान्थ्यो। आजभोलि चाहिँ म यतै आउँछु किनकि यहाँ नजिक छ। अनि आज पनि चिसो छैन होला भनेर बाहिर आएको साथीहरू, लास्ट चिसो रहेछ है। त्यही भएर म छिटो छिटो 10-15 मिनटको भिडियो बनाएर हिँडिहाल्छु। आज चाहिँ के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि पक्कै पनि थाहा पाइसक्नु भयो होला हैन। आज म दुईटा विषयमा भिडियो बनाउँदैछु साथीहरू, दुईटा कमेन्टको बारेमा। त्यही तपाईँहरूले गर्नुभएको कमेन्ट हो। आज चाहिँ एउटा कमेन्ट चाहिँ यो छातीमा दाग भएको मान्छेहरू चाहिँ यहाँ रोमानियामा आउन मिल्छ कि मिल्दैन, आउन सक्छ कि सक्दैन भन्ने कुराहरू सोध्नु भएको थियो उहाँले हैन। एउटा त्यो विषयमा। अनि अर्को साथीले चाहिँ के सोध्नु भएको छ भने कमेन्टमा, आफ्नो पार्टनर काम गरेको ठाउँमा आफू कसरी जान सकिन्छ, यदि आफ्नो पार्टनरले केही गरी त्यहाँबाट वर्क पर्मिटहरू मिलाउन सक्यो भने के के प्रोसेस गर्नुपर्छ भन्ने कुरा सोधिराख्नु भएको थियो हैन। आज त्यही दुईटा विषयमा कुरा गर्नेछु साथीहरू। यदि तपाईँहरूलाई पनि त्यो विषयमा चाहिँ काम लाग्न सक्छ हैन, त्यही भएर तपाईँहरू पनि यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ छोड्नु होला, जतिजनाले भिडियो हेर्नुहुन्छ कमेन्ट गर्नु होला। यदि तपाईँहरूकै कमेन्टको आधारमा मैले यसरी नै भिडियो बनाउनु पर्ने कमेन्टहरू आएको छ भने यसरी भिडियो बनाउने छु साथीहरू। त्यही छ, ढिलो नगरी अब विषयवस्तुतिर लागौँ होइन। चिसो छ, जाडो छ, हिँडिहाल्नुपर्छ। सुरुमा म यो छातीमा दाग भएको बारेमा भन्छु साथीहरू। यो छातीमा दाग चाहिँ छ भने चाहिँ अब तपाईँको अवस्था कस्तो छ त्यो सोच्नु पर्यो मेन कुरो होइन। यदि तपाईँको ठुलै समस्या छ भने अब तपाईँ आफै विचार गर्नु, यो ठुलै समस्या छ भने यो ठाउँमा आएर तपाईँ कामै छैन। यदि मेरो समस्या छैन, म नर्मल नै छु, म जस्तो काम पनि गर्न सक्छु त्यहाँ गएर भन्ने सोच छ भने तपाईँ आउँदा हुन्छ। अनि मेडिकल सम्बन्धी चाहिँ अब तपाईँको मेन कुरो भनेको नेपालमा मेडिकल क्लियर हुनु पर्यो होइन। नेपालमा मेडिकल क्लियर नदेखाइकन तपाईँले यहाँ अब पठाउँदा पनि पठाउँदैन होइन। मेडिकल समस्या देखायो भने तपाईँले यहाँ आउन पनि मिल्दैन, अब पठाउँदा पनि पठाउँदैन। मेन कुरो तपाईँको नेपालमै मेडिकल क्लियर हुनु पर्यो। अनि जहाँसम्म लाग्छ होला तपाईँहरूलाई यहाँ रोमानिया आइसकेपछि मेडिकल हुन्छ होला, मेडिकल फेल हुन्छ होला भन्ने सोच होला। यहाँ रोमानियामा भनेको तपाईँको आइसकेपछि मेडिकल हुन पनि सक्छ, नहुन पनि सक्छ। यहाँ भनेको प्रायः जस्तो मेडिकलै चेकअप हुँदैन, तपाईँ जस्तो आयो त्यस्तै आउने हो, त्यस्तै काम गर्ने हो, मेडिकल चेकअपै हुँदैन। 100मा 5%को मात्रै मेडिकल चेकअप गर्छ साथीहरू। त्यो पनि अब कस्तो खालको मान्छेहरूको गर्छ भने कुनै राम्रो कम्पनीमा पऱ्यो भने मात्रै गरिन्छ। अनि प्रायः जस्तो घरको काममा आउनेहरूलाई चाहिँ मेडिकल चेकअप नै गर्छ, किनकि उहाँहरूको लागि चाहिँ घरमा काम गर्नु पर्यो, घर फ्यामिलीसँग बस्नु पर्यो, बच्चाहरूसँग बस्नु पर्यो, हो त्यही कारणले चाहिँ उहाँहरूको चाहिँ गर्न सकिन्छ। नत्र हामी जस्तो काम गर्ने कम्पनीतिर काम गर्ने, होटलतिर काम गर्ने मान्छेको त खासै मेडिकल चेकिङ गर्दैन, चेकअप गर्दैन। त्यही भएर।
तपाईँको अब मैले अब यहाँ आइसकेपछि मेडिकल चेकअप हुन्छ पनि भन्न सकिनँ, हुन्न पनि भन्न सकिनँ। तपाईँ अब कस्तो कम्पनीमा आउने हो, यदि तपाईँ अब घरको कामहरूमा आउनुभयो भने चाहिँ अब घरको काममा चाहिँ सिधै तपाईँको मेडिकल चेकअप गरिहाल्छ उनीहरूले, किनकि उनीहरूकै फ्यामिलीसँग बस्नुपर्छ। केही रोगहरू छ भने रोग सर्ला भनेर उनीहरूले चाहिँ घरको काममा चाहिँ चेकअप गर्छ होइन। नत्र यस्तै कम्पनी होटलतिर, वेयर हाउसतिर, फ्याक्ट्रीतिर काम गर्नेहरूले त खासै मेडिकल चेकअप गर्दैन। मैले भनिहालेँ नि होइन, 100मा 5%को मेडिकल चेकअप हुन्छ यहाँ रोमानियामा, नत्र मेडिकल चेकअप हुँदैन, जस्तो आयो त्यस्तै काम लगाइदिन्छ। त्यही छ साथीहरू। यदि तपाईँ काम गर्न सक्नुहुन्छ भने आउनु होइन, काम गर्न सक्दैन भने चाहिँ यदि तपाईँको छातीमा दाग छ भनेको छ होइन, छातीमा अब ठुलै दाग छ, यदि तपाईँको त्यो छातीको दागलाई चिसोले, गर्मीले अनि गाह्रो कामहरू जस्तै हार्ड कामहरू गर्नु पर्यो भने त्यस्तोले समस्या गर्ने हो भने चाहिँ तपाईँ रोमानियाको लागि जोड नगर्नु होला होइन, किनकि यहाँ फेरि फोकटमा आउने मात्रै होला। तपाईँले पक्कै पनि यहाँ आउनलाई 8-9 लाख रुपियाँ खर्च गरेको हुन्छ होइन, त्यो खर्च फोकटमा डुब्ला हो। त्यही भएर आफू नर्मल छु, म काम गर्न सक्छु, जस्तो काम पनि गर्छु, मलाई चिसो गर्मी गाह्रो कामहरूले केही असर गर्दैन भन्यो भने चाहिँ तपाईँको नेपालमा मेडिकल क्लियर भयो भने आउनु होला, नत्र जोड नगर्नु होला रोमानियाको लागि है। त्यही भन्न चाहे तपाईँको लागि। अनि अर्को छ, अर्को कमेन्ट गर्नुभएको छ, आफ्नो पार्टनर काम गरेको ठाउँमा कसरी जान सकिन्छ अनि यदि आफ्नो पार्टनरले प्रोसेस गर्यो भने कस्तो तरिकाले प्रोसेस गर्न सकिन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ होइन। यस्तो छ, यदि जो तपाईँको जुन मान्छे पनि होइन यहाँ रोमानियामा भए पनि तपाईँको साथी होस्, चाहे गर्लफ्रेन्ड होस्, चाहे बुढी होस्, चाहे जोसुकै होस्, तपाईँ त्यही कम्पनीमा आउने भए चाहिँ होइन, यदि तपाईँको साथीले हेल्प गर्ने हो, साथीले प्रोसेस गर्ने हो भने चाहिँ जुन आफ्नो साथी काम गरिराख्नु भएको छ होइन, त्यही कम्पनीलाई चाहिँ भनेर त्यही कम्पनी मार्फत तपाईँको प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईँको अब तपाईँले आफ्नो पासपोर्टको डकुमेन्टहरू सबै यहाँ पठाउनुपर्छ आफ्नो साथीलाई होइन। आफ्नो साथीले अनि कम्पनीले तपाईँको डकुमेन्टहरू दिइसकेपछि कम्पनीले तपाईँको प्रोसेस अगाडि बढाउँछ, तपाईँको वर्क पर्मिट निकालिदिन्छ। वर्क पर्मिट निकालिसकेपछि मेन कुरो भनेको वर्क पर्मिट नै हो यहाँको होइन। त्यही तपाईँको साथीले हेल्प गर्ने हो भने चाहिँ त्यही छ तपाईँको। अब तपाईँले डकुमेन्टहरू साथीले पठाइदिनुपर्छ, साथीले अब आफ्नै कम्पनीलाई भनेर त्यही कम्पनी मार्फत तपाईँको प्रोसेस अगाडि बढाउँछ, त्यसरी वर्क पर्मिट निकालिदिन्छ होइन। वर्क पर्मिट निकालिसकेपछि तपाईँको अब तपाईँले एउटा न एउटा म्यान पावर समाउनु पर्ने हुन्छ दिल्ली एमबिसी डेट लिनको लागि होइन। अब दिल्ली एमबिसी डेट लिइसकेपछि तपाईँ दिल्ली एमबिसीमा जाने, इन्टरभ्यू दिने, अनि टक्क भिसा लाग्छ, अनि सर्लक्क भिसा लाउने, सर्लक्क अनि आफ्नो कम्पनीमा, आफ्नो साथीको कम्पनीमा आउने होइन। हो त्यही छ। यदि तपाईँको साथीको कम्पनीले चाहिँ तपाईँलाई हेल्प गर्नु पऱ्यो मेन कुरो। यदि हेल्प गर्यो भने चाहिँ त्यसरी चाहिँ सजिलो हुन्छ, त्यसरी आउन सकिन्छ होइन। अनि उहाँले फेरि त्यही कमेन्टमै सोध्नु भएको छ, अनि त्यहाँ गइसकेपछि साथीसँगै बस्न मिल्छ कि मिल्दैन, एउटै रुममा बस्न मिल्छ कि मिल्दैन भनेर पनि सोध्नु भएको छ होइन। त्यो त तपाईँको अब कपाल भए त एउटै रुममा बस्न नै पाइयो होइन, त्यो आफ्नो साथीले म्यानेज गर्छ नि त सबै होइन। यदि तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड भने नि सँगै राख्न नि सक्छ, यदि तपाईँहरू बुढाबुढी हो भने सँगै राख्न नि सक्छ होइन। यदि तपाईँको अब त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, साथी मात्र हो भन्यो भने त्यो तपाईँहरू जस्तो तरिकाले म्यानेज गर्नुहुन्छ त्यस्तै तरिकाले हुन्छ। तर कम्पनीलाई चाहिँ भन्नु पऱ्यो हामी चाहिँ कि कपाल हो भनेर भन्नु पऱ्यो, कि त त्यही अनुसारले म्यानेज गर्न सकिन्छ है। त्यस्तो छ। तपाईँको साथीको कम्पनीमा आउने, साथीसँगै काम गर्ने भनेर सोचिराख्नुहुन्छ भने त्यही छ, तपाईँको साथीले हेल्प गर्यो भने त्यसरी आउन सकिन्छ। जस्तै म अहिले यो पछाडिको होटलहरूमा म काम गरिरहेको छु, जस्तै त्यो होटलको को साहुले मलाई हेल्प गर्यो भने चाहिँ मैले पनि मेरो आफन्त यही होटलमा ल्याउन सकिन्छ हो, त्यस्तै त हो नि। त्यस्तो छ सिस्टम। तपाईँहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू जतिजना आफ्नो मान्छे आफन्त ल्याउने सोच्नु हुनुहुन्छ हो, त्यस्तो तरिकाले चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ होइन। मेन कुरो आफ्नो कम्पनीले हेल्प गर्नु पर्यो। यदि आफ्नो कम्पनीले हेल्प गरेन भने चाहिँ हामीले केही पनि गर्न सक्दैन क्या। कम्पनीले हेल्प गर्यो भने जे पनि गर्न सक्छ, कम्पनीले हेल्प गरेन भने केही पनि गर्न सकिँदैन। त्यही छ साथीहरू, त्यस्तो छ। तपाईँहरूको दुईटा कमेन्टको विषयमा आज कुराहरू गरिहाल्यो होइन। तपाईँहरूले के कस्तो लाग्यो अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने चाहिँ कमेन्ट छोड्नु होला। मैले अघि नै भनिसक्यो, तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउने छु साथीहरू। यो भिडियो चाहिँ प्रायः जस्तो सबैजनाले हेर्नु होला होइन, सब तपाईँहरूलाई पनि अब काम लाग्नेछ यस्तो विषयमा। प्रायः जस्तोको होला नि त, आफ्नो गर्लफ्रेन्ड ल्याउने, आफ्नो बोयफ्रेन्ड ल्याउने होइन, आफ्नो बुढी ल्याउने, आफ्नो साथीभाइ ल्याउने, त्यस्तो सोचहरू होला। तर आफ्नो साथीभाइ, बुढीहरू, आफन्तहरू ल्याउनलाई चाहिँ आफ्नो कम्पनीले हेल्प गर्नुपर्छ, कम्पनीको हेल्प चाहिन्छ साथीहरू। हामी आफैले यहाँको वर्क पर्मिटहरू प्रोसेस गर्न सकिँदैन, किनकि एजेन्ट कि त एजेन्ट समाउनु पर्यो कि त कम्पनी, आफ्नै कम्पनीले हेल्प गर्नु पर्यो। त्यही छ साथीहरू कुरो भनेको है। अझै पनि केही कुराहरू सोध्नु छ भने कमेन्ट गर्नु होला जस्तोको तस्तै है। यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला है त। अर्को भिडियो भोलि आउँछ, हेर्दै गर्नु होला। यस्तै तपाईँहरूको कमेन्टकै विषयमा भिडियोहरू आउँछ, तपाईँहरूलाई पनि पक्कै काम लाग्न सक्छ, भिडियो चाहिँ हेर्दै गर्नु होला भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.